जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आउनुहोस्, आज एउटा छोटो कथा सुनौ। परबाट एउटा बाघ आइरहेको थियो। आकृति देख्ने बित्तिकै गाउँलेहरू आत्तिए। बाघ झन्झन नजिक आयो, तर गाउँलेहरूको अगाडि पुग्ने बित्तिकै बुरुक्क उफ्रियो, म्याउ गर्दै पुच्छर खुम्च्यायो र कुल्लेलाम ठोक्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उसका धेरै सांसदहरूको हालत पनि यही कथाको बाघ जस्तै छ। चाल बाघको, तर चाल चलन र क्षमता भने बिरालोको। सडकमा बाघ झैँ गर्जिने, सामाजिक सञ्जालमा क्रान्तिको ठेक्का नै पाए झैँ गर्ने र अरूलाई अयोग्य ठहर गर्नेहरू संसदको रोस्ट्रममा पुग्ने बित्तिकै अरूले नै लेखेर दिएको स्क्रिप्ट समेत 18 पटक अड्किँदै पढ्छन्। कसैले सभामुखलाई कर्मचारी महोदय भनेर सम्बोधन गर्छन् भने कोही घोक्रो फुलाउँदै नेल र तेलका असान्दर्भिक र बेतुकका गफलाई राष्ट्रिय बहस जस्तै गरी प्रस्तुत गर्न खोज्छन्। त्यसैले त आजकल सामाजिक सञ्जालमा रास्वपाका सांसद देख्ने बित्तिकै लेख्न थालेका छन्, चाउचाउको प्याकेटको चिट्ठामा परेको सांसद। यी र यस्तै विषयसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रास्वपाका संस्थापक नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर अच्युतम लामिछाने। आउनुहोस्, सुरु गरौँ डाक्टर अच्युतम लामिछानेसँग जनता जान्न चाहन्छन्। डाक्टर लामिछाने, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूको लागि संसद र सरकार बाँदरको हातमा नरिवल जस्तै भएको छ होइन?
संसद र सरकार त्यो अब तपाईँहरूले नै आफैले कसरी त्यसलाई इन्टरप्रेट गर्नुभयो होइन, त्यो आफैले बुझ्ने कुरा हो। अब संसद सरकारलाई एउटा चलायमान यत्रो जनताले विश्वास गरेर दुई तिहाई ल्याएको सरकार होइन, यो प्राप्त मतलाई सदुपयोग गरेर निष्कर्षमा पुर्याउनु हाम्रो एकदम गहन जिम्मेवारी छ। त्यसकारण हामी जिम्मेवारीपूर्वक काम गर्दैछौँ। त्यो जिम्मेवारी हजुर
यो 4 महिनामा न सरकार सफल हुन सक्यो न संसद सही बाटोमा हिँड्यो।
हजुर, 4 महिनामा सरकारले कति सफलता प्राप्त गर्नुपर्ने हो हामी विगतकोसँग मूल्याङ्कन गर्न चाहँदैनौँ। मूल्याङ्कनै गर्दाखेरि पनि मलाई लाग्छ हामी सयौँ गुणा माथि छौँ। यत्रो यो भ्रष्टाचारको दल दलमा थिलिएको देशलाई हामीले जसरी जिम्मेवारी पूर्वक यहाँसम्म ल्याइ पुर्याएर एउटा सुशासनको चाहिँ एउटा कडीमा एउटा लाइनमा हिँडाउनको लागि एउटा राम्रो सुरुवाती चाहिँ भएको छ।
तपाईँहरूसँग जनताले जे अपेक्षा गरेका थिए नि त्यो त पुरा गर्न सक्नु भएन।
हजुर, अपेक्षा, जनताले अपेक्षा यस्तो छ, यस हजुर हजुर
संसद फेल भयो, रास्वपाका सांसदहरूले, पदाधिकारीले अनि रास्वपाकै नेतृत्व पनि खुसी छैन, सन्तुष्ट छैन अहिले।
यस्तो छ। त्यो हजुर सन्तुष्ट नहुनु स्वाभाविक हो, किनभने हामी ठुलो इच्छा आकाङ्क्षा हामीले गर्ने भन्दा पनि धेरै ठुलो अपार इच्छा आकाङ्क्षाहरू लिएर चाहिँ आम नागरिकहरूले मत दिनुभएको छ। तथापि हामीले ती इच्छा आकाङ्क्षाहरूलाई केही फुकाउनको लागि पनि एउटा सुशासन मार्फत र भ्रष्टाचारीहरूलाई बिस्तारै कडीमा लिएर आएर यो देशलाई सही दिशामा लिएर गएर र विकासका केही बिगुलहरू फुकाउनको लागि पनि हामीलाई केही समय लाग्छ।
त्यो त नारामा नै सीमित रह्यो। डाक्टर लामिछाने,
यो 4 महिनामा कसैले पनि केही पनि हामीले बाचा पनि गरेका छैनौँ। हामीले सुशासनको लाइनमा एउटा चाहिँ अगाडि देशलाई पक्का पनि बढाएका छौँ, सबैले महसुस गर्नुभएको छ। त्यसकारण 4 महिनामा आएर चाहिँ हामीले धेरै ठुलो कामहरू चाहिँ गर्न सक्यौँ भनेर हामीले यहाँ भन्दा पनि भन्दैनौँ।
तपाईँहरूको सुशासनमा कालो बादल मडारिन थाल्यो, आकाशमा कालो बादल मडारिए जस्तै सुशासनको शासन त देखियो नै, पूर्वाग्रहीपूर्ण, अनि जनताले डेलिभरी पनि पाउन सकेनन्।
हजुर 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 हजुर, अनि मैले हजुर
विगतमा तपाईँहरू अब लाइन होइन अनलाइन भन्नुहुन्थ्यो, तर अहिले लाइन के केमा छ भन्नुपर्छ तपाईँलाई?
हजुर हजुर, ती लाइनलाई अनलाइनमा लैजाने प्रक्रियाहरू धेरै प्रक्रियाहरू बनिरहेका छन्। यो प्रक्रिया स्टिकर टाँसेको जस्तो ल आजबाट अनलाइन भनेर कुनै पनि चिजहरू हुँदैन। त्यसका प्रक्रियाहरू, पूर्वाधारहरू हामीले सबै तयारी गर्दैछौँ। भर्खरै मात्र बजेट आएको छ, त्यो बजेटलाई हामीले कसरी हुन्छ सही सदुपयोग गरेर यसलाई गन्तव्यमा पुर्याउनु छ। अहिले सबै आम नागरिकले बुझ्नु भएको छ कि, यति बुझ्नु भएको छ कि यो सरकार अहिले एउटा सुशासनको क्षेत्रमा अगाडि बढिरहेको छ, हामीले साथ दिनु छ भनेर।
चुपचाप घन्टी छाप, ग्यास सिलिन्डर हाफ, सुकुम्बासी टाप।
हजुर, सिलिन्डरको कुराहरू हामी आफैले पनि संसदमा निकालिरहेका छौँ, किनभने हामी सबैलाई थाहा छ राजनीतिक नेतृत्वहरू एउटा व्यवस्थापकीय भूमिकामा हामी जति आएका थियौँ ती साथीहरूमा केही हामीमा परिवर्तन भयो होला, तर यो देशमा अझ पनि केही चिजहरू हामी भन्छौँ, केही चिजहरूमा सुधारको अझ पनि आवश्यकता छ। अहिले पनि दुईटा सरकार होइन,
जनतालाई ग्यास त दिन सक्नु भएको छैन, लाइन हेर्नुहोस् न कस्तो छ, न ग्यास दिन सक्नु भएको छ, न किसानलाई मल दिन सक्नु भएको छ, पासपोर्टमा लाइन छ, नागरिकता लिने ठाउँमा लाइन छ, प्रशासनमा लाइन छ, अनि सुधार भए चाहिँ कहाँ?
आजको मितिमा एकदम एकदम सही कुरा गर्नुभएको छ। एकदम हामी जहाँ जहाँ
जनताले अनुभूति कसरी गर्न पाउने?
होइन, जहाँ जहाँ जे जे भएको छ हामी यति हामी इमान्दारीपूर्वक हामी भन्छौँ कि यी सबै प्रक्रियामा आउँदैछ। ग्यासको कुरा तपाईँले गर्नुभयो, ग्यासको कुरामा अहिले हामी आफैले पनि चाहिँ सरकारमा हामीले सरकार पक्षीय संसदहरूले पनि हामी सबैले कुरा उठाइरहेका छौँ र आजको मितिमा पनि दुईटा सरकार, हामी एउटा सरकारमा छौँ र दुईटा सरकार पनि अन्य साथीहरूको, अन्य दलहरूको छ र त्यसमा पनि हामीले सुधार ल्याउनको लागि होइन, हामीले सुधार, हामीले यहाँ सुन्नु एकदम राम्रो चिज, एकदम राम्रो छ।
एक काँक्रो आफू खाने अनि बिहा चाहिँ अरूको पालामा दल्ने, सङ्घीय सरकारमा आफू बस्ने, त्यो पनि झन्डै 2/3 सरकार, शक्तिशाली सरकार भन्ने, सिंहदरबारमा शासन गर्ने, अनि स्थानीय तह प्रदेश सभामा उनीहरूलाई दोष थोपरेर उनीहरूको काँधमा जिम्मा लगाएर तपाईँहरू चाहिँ पानीमाथिको ओभानो भन्ने।
हजुरलाई थाहा छ, आज हामीले चाहेको तरिकाले, आज हामीले चाहेको तरिकाले म भन्छु एकदम राम्रो कुरा, कस्तो राम्रो, पानीमाथिको ओभानो हुन हामीलाई छुट छैन। के आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रवि लामिछानेज्यूले, बालेन्द्रज्यूले आज एउटा चाहिँ पालिकाको मेयरलाई यहीँबाट चाहिँ कुनै कारबाही कुनै चिज गरेर अहिले नै हटाउन सक्नुहुन्छ? उहाँ आफै सरकारमा हुनुहुन्छ।
हटाउँदाखेरि समस्या समाधान हुन्छ?
होइन, होइन, हुँदैन, त्यो पनि हुँदैन।
तपाईँहरूले जिम्मेवारी पाएको ठाउँमा सफल हुनु भएको छ, एउटा संसद त राम्रोसँग हाँक्न सक्नु भएको छैन।
त्यसकारण सुधारमा, त्यसकारण संसदमा हामीले हजुर
हर्क साम्पाङकै भाषामा भन्नुपर्दाखेरि त्यस्ता नाथे संसद।
एकदम राम्रो कुरा गर्नुभयो। हर्क साम्पाङले
तपाईँहरूको गतिको कारणले, मतीको कारणले
त्यही भएर हर्क साम्पाङको तपाईँले तुलनात्मक रूपमा उहाँको त्यही चिजले गर्दाखेरि अहिले जति सिट प्राप्त गर्नुभएको छ जनताले विश्वास नगरेर गर्नुभएको। विकास हेर्नुहोस्, विकास भन्नेको चिज यसो गरौँ न, अब मेरो अलि बुझ्नुहुन्छ होला, एकदम राम्रो चिज गर्नुभएको छ।
राष्ट्रिय दल बनेछ, तपाईँहरूलाई विश्वास गरेर जनताले के पाए त? खोइ निराश छन् अहिले जनता, सिधा सिधा जान्न चाहन्छन् क्या,
हामीले यो 4 महिनामा यो 4 महिनामा भर्खर बजेट आएपछि त्यो बजेट त्यो पनि छिटो छिटो गरेर हामीले पूर्ण बजेट ल्याउन समय प्राप्त पाएको होइन।
घुमाएर बान्की मिलाएर रफू भरेर होइन, जे हो त्यही भन्नुहोस्।
त्यो बजेट अब बल्ल एउटा प्रक्रियामा इम्प्लिमेन्टमा बल्ल गइराखेको अवस्थामा अहिले हामीले गर्ने चिज भनेको चाहिँ त्यसलाई सही सदुपयोग गरेर यो वर्षको बजेट कसरी सदुपयोग ढङ्गले कति प्रतिशतमा यसको विकासको खाका कोरिन्छ, यो पुँजीगत बजेट कतिको प्रतिशतले चाहिँ आम चाहिँ यो नागरिकहरूले प्राप्त गर्ने गरी चाहिँ त्यो भोलि त्यो खाकामा चाहिँ देखिन्छ, डेटामा देखिन्छ भनेर चाहिँ हामीले गर्ने हो।
100 दिनभित्रमा विदेशका गल्ली गल्लीबाट 100 जना व्यक्तिहरूलाई झिकाइन्छ, फ्री भिसा फ्री टिकटमा, अनि नेपालमै रोजगारी दिइन्छ।
हजुर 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 हजुर।
तपाईँको सभापति रवि लामिछानेको घोषणा आज पानीमा।
त्यसको प्रक्रिया हामीले राखेको 100 बुँदे कार्यक्रममा त्यसका धेरै प्रक्रियाहरू होला, हामीले 100मा 100वटै सकेनौँ होला, तर तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा धेरै अहिले मैले यो गरेँ भन्दा पनि जनताले के केमा तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ, कहाँ कहाँ सहज भएको छ भन्ने चिजहरू म आफै पनि अहिले 10 दिन जति म नुवाकोट क्षेत्र नम्बर 2 पुरै घुमेर आएँ, मोटरसाइकलमा बसेर ठाउँ ठाउँमा म घुमेर आएँ। कति पालिका वडाहरू अझ पनि बाँकी छ, समय अभावले गर्दा पाइनँ, म अब पर्सि नै जाँदैछु। भनेपछि उहाँहरूलाई होइन होइन आम नागरिकहरू तपाईँहरू नहडबडाइकन छैन
कथन एउटा करनी एउटा भयो क्या। तपाईँहरू घोषणा एउटा गर्नुहुन्छ, डिजिटल मिडिया ब्रान्डिङ गर्नुहुन्छ, अल्गोरिदम सेट गर्नुहुन्छ, अनि जनतालाई झुटो आश्वासन बाँड्नुहुन्छ, अन्तत हात लाग्यो सुन्ने।
छैन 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 त्यो सबै यी सबै अब यतिकै होइन, यी सबै दोषमा दोष हामीले थप्दै गयौँ भने फेरि पनि हामी काहीँ पनि पुग्दैनौँ त।
जनता त निराश भयो नि एकाएक, पुरपुरोमा हात लाउनु परेछ,
होइन, जनता निराश हुनुभएको छैन, जनता निराश हुनुभएको छैन,
व्यर्थैमा घन्टीमा भोट हालिएछ भनिरहेछन्, पछुतो मानिरहेछन्।
जनता कोही पनि निराश हुनुभएको छैन। जनताले कुन चाहिँ ठाउँमा पछुतो मानिराख्नु भएको छ?
मन्त्रीहरूको डेलिभरी हेर्नुहोस्, काम कारबाही हेर्नुहोस्,
अनि कुन चाहिँ मन्त्रीको डेलिभरी चाहिँ बिग्रिएको छ ल मलाई भनिदिनुहोस् त।
कुन चाहिँ मन्त्रीको डेलिभरी चाहिँ सप्रिया छ त, सही छ भन्नुहोस् न त, फेहरिस्त प्रस्तुत गर्नुहोस् ल, 1 मिनट समय दिएँ तपाईँलाई।
सबैको राम्रो छ। हेर्नुहोस्, तपाईँले अहिले स्थानीय चाहिँ हाम्रो चाहिँ प्रतिभा रावलजीलाई तपाईँले अहिले नै हेर्नुभयो भने हामीले यत्रो 30-35 वर्षमा चाहिँ कति भयो कति भएन, उहाँहरूको पनि केही सहयोगहरू आजसम्मको लागि भएको थियो होला। आज चाहिँ भूमिहीन चाहिँ सुकुम्बासीहरूले एक तरिकाले लाल पूर्जा प्राप्त गर्नु सुरु गर्नुभएको छ। किनभने त्यहाँनिर हामीले त्यो लाल पूर्जा प्राप्त गर्ने व्यक्ति घन्टी बाहक होइन, आम नेपाली नागरिक जसको गोजीमा नेपाली नागरिकता छ ती, तर तीसँग लाल पूर्जा छैनन्, नागरिकताको भरमा म नेपाली हुँ भनेर गर्व गरेर बस्ने, तर बस्ने ठाउँ कुनै पनि एउटा एक टुक्रा जमिन नभएका व्यक्तिहरूलाई हामीले यति छिटो चाहिँ अहिले लाल पूर्जा वितरण बिना स्वार्थ।
स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने भन्नुभएको थियो, तर अहिले एयरपोर्टमा जानुभएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक रूपमा लाइन लागेर कति व्यक्तिहरू विदेशिएका छन् बाध्यताले।
अब रोजगार हेर्नुहोस्, यो चिज हामी यहाँ बसेर म तपाईँहरूलाई दुःखका साथ भन्छु, गर्व गरेर होइन, दुःखका साथ भन्छु, तपाईँहरू अझ अलिकति केही कम होला अबको 5 वर्षपछि, अझ 5 वर्षसम्म पनि हामीले तपाईँहरू विदेश जाने ठाउँमा जबसम्म यो प्लेटफर्म बनाएर यहाँ उद्योग, कल कारखाना विभिन्न चिजहरू गर्ने ठाउँहरू हुँदैन।
यो 5 वर्षमा त त्रिशुली नदीमा धेरै पानी बगिसक्छ।
बग्छ, त्रिशुली नदीमा पानी बग्छ, तर माथिबाट आउने पानी फेरि हिमालबाट स्वच्छ सफा प्योर मिनरल वाटर जस्तै चाहिँ तपाईँलाई चाहिँ लाङटाङबाट बग्ने पानी चाहिँ फेरि त्यतिखेर सङ्लो पानी आउँदैछ, धमिलो पानी सकिन्छ, धमिलो पानी सकिन्छ।
लाङटाङबाट बग्ने पानीलाई ब्रान्डिङ गर्न सक्नुभयो?
हो, त्यो हुँदैछ। त्यो प्रक्रिया सरकारले लगानी सरकारले कार्यक्रमसहित लगानीमा ल्याएको छ।
तपाईँहरू पनि आफ्नो कुरा त गर्नुहुन्छ।
त्यो लगानी गर्ने काम अब प्राइभेट सेक्टरको हो, मेरो होइन, मैले गर्ने होइन।
तपाईँ सही ठाउँमा आउनुभयो। तपाईँले यसअघि भन्नुभएको थियो रोनाल्डो जो फुटबल स्टार क्रिस्टियानो रोनाल्डोलाई नेपालमा ल्याउँ, लाङटाङको पानी खुवाउँ, सके फ्रीमा ल्याउँ, नत्र 2 अर्ब खर्च गरेर ल्याउँ, पानीको ब्रान्डिङ गरौँ।
हजुर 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 हजुर। के त्यो नराम्रो, के त्यो नराम्रो थियो?
सुन्दाखेरि मजा आयो।
त्यो नराम्रो थियो र?
झुटो आश्वासन, खोक्रो भाषण,
त्यो नराम्रो थियो र? त्यो एकदम राम्रोसँग तपाईँले सम्झिनुहोस् त। मैले भनेको यो देशमा पानी कसले बेच्ने, यो राज्यको रिसोर्स प्रयोग गरेर यहाँका प्राइभेट सेक्टरहरूले त्यहाँ लगानी गर्ने लगानी मैत्री वातावरण हामीले बनाइदिने हो। र त्यो वातावरणको लागि मैले खोलिदिएको हो भने तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यतिखेर पनि मैले भनेको छु, क्रिस्टियानो रोनाल्डोले एउटा अन्तर्वार्तामा एउटा कोकको बोतल र पानी सँगै राखेर I don't like Coke, I like water भनेर कोकलाई चाहिँ पर सार्दाखेरि विश्व बजारमा कोकको भाउ, कोकको सेयर बजार मूल्य कति तल झरेको थियो।
खोइ ल्याउन सक्नुभयो त
त्यस्तै गरी त्यो साँच्चीकै त्यो पानीको चाहिँ त्यो बोतलमा हामीले लाङटाङको चाहिँ लोगो लगाएर I like Langtang mineral water भनेर चाहिँ क्रिस्टियानो रोनाल्डोलाई त्यतिखेरै पनि पियाउन पाएको भए हाम्रो पानी विश्व बजारमा कति जान्थ्यो होला। त्योतर्फ प्रयास गरौँ है भन्ने मेरो एक कदम एउटा चेतनाको चाहिँ मैले खुलाइदिन खोजेको, चेतना चाहिँ एउटा ढोका खोलिदिन खोजेको मात्रै हो।
भन्नको लागि, झुटो आश्वासनका लागि, सस्तो लोकप्रियताको लागि, भाइरल हुनको लागि, सोसल मिडियामा अल्गोरिदम फलो गर्नको लागि तपाईँहरू सिपालु हुनुहुन्छ।
म आफूले लगानी गर्ने होइन, मैले लगानी गर्ने होइन। के त्यो बाटो गलत थियो र? त्यो बाटो गलत थियो र? अब यस्तो तपाईँ हजुरहरूले यस टेलिभिजनबाट सोसल मिडियामा तपाईँहरू भाइरल हुनको लागि त्यो पानीको कुरो मात्रै ब्रान्डिङ गरेको हो भनेर तपाईँले मलाई भनिदिनुहुन्छ भने म त्यो बाँकी सबै चिज परीक्षण गर्ने, तपाईँको पनि यो मनस्थिति र तपाईँको पनि क्षमता योग्यता र मेरो पनि क्षमता योग्यता मापन गर्ने जिम्मेवारी म आम नागरिकलाई दिन्छु। यदि म त्यसमा गल्ती छ भने सके हात जोडेर सित्तैमा भनौँ, हाम्रो देश गरिब छ, हाम्रो देश विभिन्न देशमा, यहाँ सुन्नुहोस्, अब मलाई उत्तर मात्रै दिन दिनुहोस्।
रोनाल्डोलाई 2 अर्ब खर्च गरेर नेपाल ल्याउने त नेपालको आर्थिक अवस्था कस्तो छ? तपाईँको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट हेर्नुहोस्, बजेटमा राखेको प्राथमिकीकरण हेर्नुहोस्।
म पहिला पानीको कुरा सिद्ध्याउँछु। संसारमा विभिन्न ठाउँमा चाहिँ तपाईँलाई भूकम्प जाँदाखेरि विभिन्न चिजले चाहिँ ठुला ठुला दुर्घटनाहरू हुँदाखेरि यही क्रिस्टियानो रोनाल्डोले टी सर्ट लगाएर, मलाई लाग्छ एउटा फुटबल त हाम्रो नेपालकै टी सर्ट लगाएर पनि नेपाललाई केही गरौँ भनेर उहाँले खेल्नु भएको छ। त्यस कारणले सहयोग गरौँ भनेर। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई ब्रान्डिङमा प्रयोग गरौँ भनेर हामीले चाहिँ एउटा चेतना खुलाइदिएको मात्रै हो। त्यसमा मैले क्रिस्टियानो रोनाल्डो कसैले ल्याउन तयारी भए भने हाम्रो सरकारले यो देशमा लिएर आएर हामीले अपिल गर्नको लागि हामी तयारी छौँ। होइन भने ठुलै रकम खर्च गरेर रकममै पनि उहाँ तयारी हुनुहुन्छ भने पनि हामीलाई कालान्तरमा अन्तिममा घाटा लाग्दैन। त्यो काम गरौँ, हाम्रो पानी विश्व बजारमा लैजाउँ, जहाँ नभएको विश्वमै नभएको पानी हामीसँग छ भन्ने चाहिँ एउटा व्यावसायिक मनस्थितिका साथ मैले बोलेको हुँ।
तपाईँहरू आइसकेपछि नेपालको खेलकुद क्षेत्रको अवस्था हेर्नुहोस्, कुनै क्षेत्रमा सुधारको सूचकै छैन क्या, ओह्रालो लागिरहेछ ग्राफ।
हजुर, खेलकुदमा मलाई पनि अलिकति अहिले पछिल्लो चरणमा हाम्रो खेलकुद मन्त्रालय, हामी सही कुरा बोल्छौँ यहाँनिर, हामी यो चाहिँ म सरकार पक्षीय, म सरकारको सबै चिजमा म गर्दिनँ, हामी सही कुरा बोल्छौँ। सायद खेलकुदका केही नेतृत्व लिइराख्नु भएको साथीहरूसँग कुरा गर्दा केही समयमा 2-4 महिनामा केही चिजहरू देखिन्छ होला है, अन्य क्षेत्र जस्तो खेलकुदमा देखिन पाइएको छैन भनेर उहाँले भन्नुभएको छ। तर मलाई पनि चित्त दुखेको एउटा ठाउँ छ, खेलकुद मन्त्रालय कुनै मन्त्रालयसँग गाभिने मन्त्रालय होइन। यो नबुझिकन हो, यो चाहिँ मेरो भाषामा, मेरो परिभाषामा, प्रधानमन्त्रीको परिभाषामा,
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल हुनुहुन्छ, सरकारको प्रवक्ता हुनुहुन्छ, तर उहाँहरूको खै प्राथमिकता, काम खै, एक्सन खै?
प्रधानमन्त्रीज्यूको परिभाषामा उहाँको आफ्नै म्यापिङ होला। मेरो परिभाषामा चाहिँ खेलकुद मन्त्रालय पहिला एक नम्बरमा गाभिनु हुन्थेन। खेलकुदले जन्माउने, त्यहाँबाट पाउने नेतृत्वको त्यो चाहिँ थिचिएको छ, मारिएको छ। सक्नुहुन्छ भने प्रधानमन्त्रीज्यूलाई म यहीँबाट पनि अझ पनि तपाईँको यो टेलिभिजन मार्फत म चाहिँ अनुरोध गर्छु, सक्नुहुन्छ भने यो युवाहरूको मन्त्रालय हो। आम विश्वभरि कुनै पनि ठाउँमा खेलकुद क्रियाकलाप नहुने कुनै पनि एउटा यस्तो देश छैन र यो ठुलो बजार बोकेको देशमा यहीँबाट तपाईँले खेलकुद मन्त्रालय अलग बनाउनको लागि आजको यो कार्यक्रम मार्फत तपाईँले एकचोटि यसलाई सोचेर अगाडि बढाउनु होला, किनभने धेरै व्यक्तिहरूको नेतृत्व क्षमतामा यहाँबाट चाहिँ मारिएको छ भनेर म यति चाहिँ तपाईँलाई डाइरेक्ट भन्न सक्छु।
डाक्टर लामिछाने, सरकारको काम कारबाहीप्रति तपाईँ आफै चाहिँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
हजुर, म पूर्ण रूपमा सरकार जुन बाटोमा गइरहेको छ त्यो हिँडेको बाटोलाई अहिले नतिजा आउने बेला भएको छैन, हिँडेको बाटोलाई म 100मा 100 अङ्क दिन्छु।
सरकारलाई कति अङ्क दिनुहुन्छ?
सरकार हिँडेको बाटोलाई, सरकार हिँडेको बाटोलाई, हजुर, सरकार हिँडेको बाटोलाई
100मा 100। डाक्टर लामिछाने, जनता हाँस्लान् नि, पत्याउने कुरा गर्नुहोस् नि,
जनता जति जनता हाँस्ने नै हो, अब जनता रुनुहुन्न, थाहा छ जनतामा यो देशमा हेर्नुहोस् सानातिना छिटपुट घटना, सानातिना छिटपुट घटनाहरू होइन, सबै चिज थाहा छ तपाईँहरूलाई।
जनतालाई रुवाइरहनु भएको छ। अहिले वर्षायाममा सुकुम्बासीहरूको, गरिबहरूको, पीडितहरूको बिचल्ली छ,
यो देशमा अब यो सरकारले केही गर्ने भयो भनिसकेपछि विभिन्न चिजहरू यहाँ सल्बलाउन थालेका छन्। जसले लामो समयसम्म गल्ती गरेर बसे, ती गल्ती गर्नेहरू फेरि हामी अर्को पर्दामा देखिन्छौँ कि भनेर अथवा कुनै कठघरामा पुग्छौँ कि भनेर उहाँहरूले खेल खेल्दै खेल्ने ती सम्भावनाहरू, ती बाटोहरू अझ पनि छ। ती केही चिजहरू हामीले यी धरातलमा देखि पनि रहेका छौँ। त्यसकारण त्यसबाट हामीले जोगिँदै आम नागरिकहरूलाई मुस्कान थप्दै र बुझ्दै बुझाउँदै अगाडि बढ्नुपर्ने छ। तर त्यति सहज हामीले भने जस्तो आउन साथ सहज चाहिँ हामीसँग छैन। त्यो सहजतालाई, त्यो असहजतालाई चिर्दै चिर्दै हामी सहजतामा चाहिँ जान्छौँ। आम नागरिकले विश्वास गर्ने ठाउँमा नै हामी पुग्छौँ। त्यो चाहिँ ढुक्क रहनमा आम नागरिकलाई साथ दिन, सहयोग दिन, यो लेभलको भ्रष्टाचार मुक्त र सुशासन सहितको चाहिँ यो सरकार चाहिँ गर्नलाई सरकार कटिबद्ध छ, प्रतिबद्ध छ। मैले जहाँ गए पनि भनेको छु, हामी कुनै पनि तरिकाले
भाषणमा छ, एक्सनमा छैन।
कहाँनिर चाहिँ भएन होला र भन्नुहोस् त।
सुशासन हेर्नुहोस् न, पूर्वाग्रह साधेर कति व्यक्तिहरूलाई पक्राउ गर्नुभयो, कति व्यक्तिहरू थुनामुक्त भए, रिहा भए, कहिले समीक्षा गर्ने गर्नु भएको छ?
आजको मितिमा तपाईँले पूर्वाग्रह साधेर होइन, केही चिजहरू प्रक्रियामा
तपाईँ आफै चाहिँ निदाउनुहुन्छ यो सबै दुर्दशा देख्दै गर्दा।
केही चिजहरू, त्यही भएर हामीले भनेका छौँ हाम्रो तलको दुईटा सरकार मात्रै होइन, केही व्यक्तिहरू यस्तो पनि छ हामीसँग अझ पनि पूर्ण रूपमा सत्तामा, पूर्ण रूपमा हामी सत्तामा दुई तिहाई सहित हामी पुगे तापनि शक्तिमा जानको लागि यो देशको शक्ति भनेको, यो देशको शक्ति भनेको कर्मचारी तन्त्र
अहिले सुशासन कायम गर्नको लागि गृहमन्त्री सुदन गुरुङलाई कसले रोकिरहेछ ल भन्नुहोस् न त?
पनि हो, न्यायालय पनि हो। देश चलाउने शक्ति भनेको सरकार मात्रै होइन, दुई तिहाई मात्रै होइन, कर्मचारी पनि हो, न्यायालय पनि हो।
सुशासन ल्याउनको लागि कसैले रोक्यो क्या?
पहिला त्यहाँ उहाँहरूलाई पनि सुधारको कार्यक्रमहरूमा धेरैमा सहभागी गराउँदै, बुझाउँदै अनि आम नागरिकलाई बुझाउँदै अगाडि जानु छ।
त्यसमा अदालत, कर्मचारी तन्त्र, उहाँहरूको साथ सहयोग समर्थन पाउनु भएको छैन।
कर्मचारीलाई पनि अब चाहिने केही चिजहरूमा पुरानो ढर्राले काम गरिराख्ने प्रवृत्ति बाँकी रहेको र कतिपय चिज उहाँहरूलाई पनि हामीले अहिले लगभग लगभग धेरै नै यो वर्ष मात्रै हामीले झन्झन 165-66वटा नयाँ विधान चाहिँ बनाएर काम गर्नको लागि हामी बाटो खोल्दैछौँ। जुन पुराना बाधा अडचन अड्काउ हामीलाई सजिलो तपाईँहरूले आम नागरिकले चाहेको खण्डमा रङ्गशालामा एउटा ठुलो खुल्ला बाटोमा दौडेको जसरी दौडिनलाई हामी सरकार भइसकेपछि विधि विधानसम्म दौडिनु पर्यो नि त। त्यो दौडिनलाई छेक्ने चिजहरू चाहिँ त्यहाँ छन् र ती चिजहरूले कर्मचारीलाई नै गाह्रो भइरहेको छ। कर्मचारीलाई तपाईँलाई तालिम मार्फत काम गर्ने मनोवृत्ति पनि परिवर्तन गर्दै लैजाने र उहाँहरूलाई असजिला भएका यी बाधक कानुनहरू पनि फुकाएर कानुन नयाँ दिँदै जाने यो काम।
कानुन बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले कसैलाई दोषारोपण गरेर उफ्रिन पाउनुहुन्न।
त्यही त अहिले हामी 10 वर्षमा जम्मा 35-40वटा कानुन बनेको देश अहिले हामीले एक वर्षमा 165-66वटा कानुन यो वर्षमा बनाउने गरी हामी तयारी गर्दैछौँ।
यो 4 महिना चाहिँ के गरेर बस्नुभयो?
यो अब बनिराखेको छ।
गुच्चा खेलेर
अहिले नै हाम्रो आजको मितिमा हेर्नु भने यही अघिल्लो महिनामा त हामीले 9वटा कानुनको लागि अहिले लाइनमा बसेर अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसकारण त्यो चिजहरू चाहिँ यो चिजहरूसँग चाहिँ ती जनताका सुशासन, जनताका सर्भिस डेलिभरीका कुराहरू सँगै सामिप्य भएर जोडिएको भएको कारणले गर्दा जब यी चिजहरू इम्प्लिमेन्ट हुन सुरु हुन्छ, जब ती चिज फुक्दै फुक्दै जान्छ र जनताले बढीभन्दा बढी महसुस गर्दै गर्दै जानुहुन्छ। हामीले अहिले नै मैले कहीँ गएर आजकै मितिमा मैले गएर हेर्नुहोस् त, एउटा कल कारखाना नयाँ बनाउन थालेँ भने मलाई कानुनले छेक्छ। मैले पहिला कानुनी बाटोहरू फुकाउनलाई कर्मचारीहरूले मान्नुहुन्न,
व्यवसायीहरू धमाधम पक्राउ गर्ने, प्रतिशोध साध्ने, पूर्वाग्रही हुने, लगानी मैत्री वातावरण नबनाउने, आतङ्क सिर्जना गर्ने।
व्यवसायीहरूले कुनै न कुनै हेर्नुहोस्, हामीलाई धेरै कानुनी बाधा अडचनहरू पनि छ। हामीले चाहेको अवस्थामा काम गर्न खोज्दाखेरि तपाईँहरूले माग्नु भएको जस्तै आजको मितिमा सबै चाहिँ यो देशमा कालाबजारी गर्नेहरू, नराम्रो गर्नेहरूलाई भोलि तुरुन्तै लिएर गएर जेलमा हालेको देख्न पाऊँ भनेर सबैले भन्नुहुन्थ्यो। त्यसैको प्रक्रिया स्वरूप अहिले विभिन्न कानुनहरू परिवर्तन हुँदैछ। ती कानुनहरूले हामीलाई सहजीकरण गर्छ।
तपाईँहरू आफै पारदर्शी हुनुहुन्न क्या, न सांसदहरू पारदर्शी छन्, न प्रधानमन्त्री, न मन्त्री।
हामी कहाँ चाहिँ केमा चाहिँ पारदर्शी छैनौँ होला?
तपाईँहरूको सम्पत्ति विवरणदेखि लिएर तपाईँहरूको कोही व्यक्तिहरूको सम्पत्ति छानबिन हुन नहुने।
सम्पत्ति यसो गरौँ न, सम्पत्ति होइन, सम्पत्ति विवरणमा होइन, सम्पत्ति
गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठ्यो, छानबिन समिति बन्यो, प्रतिवेदन आयो, त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्नु भएन।
हाम्रो सम्पत्ति विवरणमा हाम्रो सम्पत्ति विवरणमा हजुरहरूले पनि मेरो आफ्नैमा पनि पहिलोचोटिको त मैले बुझाइ पनि सकेँ।
यही हो पारदर्शिता, यही हो सुशासन।
अब अहिले यो दोस्रोचोटिको अहिले साउन लागेपछि पत्र आएको छ, 60 दिनभित्र बुझाउनु भनेर हामी सबैले बुझाउँछौँ। कसैलाई त्यहाँ चित्त बुझेन भने फेरि हजुरहरूले काहीँ न काहीँ गएर यो कानुनी राज्य हो, कानुनी तवरले नै तपाईँहरूले चाहिँ फेरि त्यहाँ मुद्दा मामिला गर्न सक्नुहुन्छ। फेरि योभन्दा पछाडि हजुर
गृहमन्त्री सुदन गुरुङबारे छानबिन भएको प्रतिवेदन लिएर आउनु भएको छ तपाईँले?
अब सुदन गुरुङको छानबिनको प्रतिवेदन त्यो मैले व्यक्तिगत रूपमा मैले लिएर आउने चिज होइन।
तपाईँको त्यो फाइलमा छ कि छैन?
त्यो सुदन गुरुङको छानबिनको प्रतिवेदन त्यो सरकारसँग हुने चिज, सरकारले आफ्नो समयमा लिएर आएपछि
त्यो सार्वजनिक गर्नु पर्दैन?
हजुरहरूसँग पनि त्यो चिज माग्नु, हजुरहरूले यो चिज सरकारसँग माग्नु पर्यो।
रास्वपा राजमा चाहिँ जसले जे गर्दा पनि हुन्छ,
हजुरहरूले पनि मागेर यहाँबाट लिएर आएर एउटै क्यामेराबाट 3 करोड चाहिँ नेपाली आम नेपाली नागरिकले थाहा पाउने गरी हजुरहरूले देखाइदिनु पर्यो।
सार्वजनिक गर्नु पर्यो।
र त्यो सार्वजनिक गर्ने चाहिँ अहिले चाहिँ कतिको अधिकार चाहिँ त्यो प्राप्त सबै चिज आइसकेको छ कि छैन, कुन मितिमा हुने हो भन्ने चिज चाहिँ हजुरहरूले बोलेर गर्ने हो।
अनि सबै चिज आछैन भने पुनः गृह मन्त्रालयमा कमब्याक चाहिँ किन गराएको?
होइन, उहाँलाई त केही न केही उहाँको माथि छानबिन भएर आएको रिपोर्ट हो।
कस्तो शक्तिले गराएको?
त्यो रिपोर्टको पूर्ण सबै चिजहरू चाहिँ हजुरहरूले मागेर, पूर्ण पाठ चाहिँ सबै चिज हजुरहरूले मागेर अब त्यो चाहिँ हामीले सार्वजनिक गर्ने चाहिँ कतिखेर हो, कहाँनिर हो भनेर हजुरहरूले मागेर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ।
गृहमन्त्रीले क्लिन चिट पाइसक्नुभयो त?
अब गृहमन्त्रीज्यूले क्लिन चिट पाएर नै उहाँ गृहमन्त्रीमा फर्किनु भएको हो नि त, होइन र?
अनि त्यो कुरो जनतालाई थाहा दिनु पर्यो।
होइन, त्यो त अब जनताहरूलाई त यस्तो
प्रतिवेदन सांसदहरूको हात हातमा हुनु पर्यो, पढ्नु पर्यो, प्रश्नको जवाफ दिन सक्नु पर्यो।
हजुर होइन, त्यो लगभग त्यो सबै चिजहरू गृहमन्त्रीज्यूले जसरी आउनुभएको छ त्यो काहीँ न काहीँ प्रक्रिया नमिलिकन आउनुभएको हो नि त। फेरि तपाईँ हामीले मुद्दा मामिला गरेर त गर्ने ठाउँ त हामीलाई पनि त बाँकी होला नि। त्यो उहाँसम्म गृह मन्त्रालयसम्म पुगेर त्यो चिज भएन भने उहाँमाथि चाहिँ तपाईँहरूले पनि त्यो अधिकार चाहिँ पाउनुहुन्छ, गएर अदालतसम्म जाने अधिकार हजुरहरूलाई नै छ नि।
तपाईँहरूलाई त गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय जाने एक्सेस छैन।
हजुर, अब यस्तो छ, प्रधानमन्त्रीसँग मैले दुईचोटि भेट्ने अवसर पाएँ।
प्रधानमन्त्रीसँग भेट्न पाउनु भएको छ?
गृहमन्त्रीसँग म काम पर्दाखेरि मन्त्रालयमा दुई तिनचोटि जति भेट्छु भनेर म गएँ। जाँदाखेरि मेरो काम भित्रै नपुग्दै बाहिरबाट नै गृहमन्त्रीसँग एक दुईवटा भेट त हामी बाहिर जति पनि हुन्छ हामी त्यसमा समस्या छैन, उहाँ इजी एक्सेसकै हुनुहुन्छ, त्यति धेरै ऊ छैन। र बाहिरबाट नै सचिवालयबाट नै मेरो काम पुरा भइसकेपछि गृहमन्त्रीसँग गर्नुपर्ने आफ्नो जिल्लाका कामहरू पुरा भइसकेपछि म काम गर्न आएको हुँ, भित्र गएर अहिले भेट्न जानुहोस् न मान्यज्यू भन्दै हुन्थ्यो। यहीँबाट काम भइहाल्यो, फेरि भित्र म अनुहार हेर्नलाई कोहीसँग फोटो मात्रै खिचाउनलाई म जानु पर्दैन, आफ्नै गृहमन्त्री हो, त्यस कारण मैले यहीँबाट फर्केँ, धन्यवाद भनेर आएको छु।
अनि जनताले भेट्ने, एउटा साधारण नागरिकले भेट्ने त त्यो परको कुरा भएन।
हजुर, पाइराख्नु भएको छ त।
प्रश्नको जवाफ त दिन सक्नुहुन्न।
साधारण नागरिकसँग त साधारण नागरिकसँग त पाउनु भएको छ नि।
यस्तो आजकल त मन्त्रीहरू मौन,
यस्तो छ, हामीले बढी धेरै बोल्दाखेरि पनि यो देश बोलेरै बिग्रेको देश हो नि, धेरै बोलेर धेरै बाचा गरेर बिग्रेको देश पनि त हो नि त। कति चिजहरू लिखित, त्यही भएर हामीले 100वटा हाम्रा बाचाहरू हामीले लिखित दस्तावेजको रूपमा लिएर आइसकेपछि अब यहाँ आएर हामी यो गर्छौँ त्यो गर्छौँ भनेर धेरै चिजहरू फलाकेर बोलेर धेरै चिज गर्नुभन्दा पनि काम गर्दै जाउँ, एक खालको चाहिँ परिवर्तनको आभास हुने दिन
मिडियामा जानको लागि बन्देज छ नि त, बोल्दाखेरि चिप्लिहाल्छ, बिहान बेलुकै चिप्ले भेन्डीको तरकारी खानुहुन्छ रासोपाका सांसदहरू।
आइसकेपछि छैन बोल्दाखेरि छैन, त्यति धेरै हामी बोल्दाखेरि चिप्लिन्छ भन्नेमा छैन, हामी सजग भएरै बोल्छौँ व्यक्तिगत रूपमा।
संसद बैठकभित्र कर्मचारी महोदय भन्नेदेखि लिएर नेल र तेलको चाहिँ अप्रासङ्गिक विषय उत्खनन गर्ने,
होइन, काहीँ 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 बोल्दाखेरि अब टङ स्लाइड हुने चिजमा काहीँ न काहीँ केही न केही व्यक्तित्व जानेर होइन नभए होला।
मेयर सरुवा गरिदिन्छु भन्ने रासोपाका सांसदहरूलाई भन्न थालिसके त अहिले चाउचाउको कुपनमा चिट्ठा परेका सांसदहरू, अनि कहीँ कालो मसो कहीँ निलो मसो दल्न थालिसके।
हजुर, अब यस्तो त्यो उहाँहरूलाई चित्त नबुझेर होइन, यो देशमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, केही साथीहरू अब कसरी भने आम नागरिकलाई मलाई भन्न पनि असजिलो लाग्छ, अलि बढी सजग भएर बोल्नु जस्तो लाग्छ। अब त्यही नागरिक हो, मैले नुवाकोटमा भोट माग्ने क्रममा नि भनेको थिएँ, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी प्रेम गर्नुभयो भने भोलि कुनै दिन त्यही काङ्ग्रेसको त्यही पुरानै एमालेका साथीहरूको जस्तो अथवा पुरानो दलका, अझ पार्टी दलको नाम पनि नलिउँ, माफ गर्नुहोला, उहाँहरू पुरानै दलहरूको जस्तो चाहिँ हामी फेरि त्यो एउटा झोला बोकेर हिँड्ने प्रवृत्तिमा पुग्छौँ। त्यसकारण तपाईँहरूले हामीलाई भन्दा पनि, पार्टीलाई दललाई भन्दा पनि राष्ट्रलाई प्रेम गरौँ। त्यो गरियो भने चाहिँ कम्तीमा पनि यो देशले निकास पाउँछ भनेर भन्दै गर्दाखेरि, त्यसरी बुझाउँदै गर्दाखेरि आजको मितिमा पनि पुराना दलहरूको अस्तित्व सकिन्छ कि भनेर विभिन्न तरिकाबाट प्रहार आक्षेपहरू हामीमाथि आउँछ। यो मात्रै होइन, होइन होइन यो होइन, यो मात्रै तपाईँले मसी मात्रै होइन, मसी मात्रै होइन, मसी मात्रै होइन, यहाँ हेर्नुहोस् यति पनि छ, मसी
पुराना दलको चिन्ता तपाईँले नलिनुहोस् भने पुराना दलकै नेता कार्यकर्ताले लिन्छन्, जनताले लिन्छन्। तपाईँहरू देश र जनताको चिन्ता लिनुहोस्। तपाईँहरूलाई जनताले स्पष्ट मत दिएका छन्।
होइन, मसी मात्रै होइन, यो देश तपाईँ हामीलाई इतिहासमा हामीले हेऱ्यौँ भने नि थाहा छ, यो देशमा मदन भण्डारीज्यूलाई लिएर गएर त्रिशुलीको नदीको किनारमा फ्याँकियो। यो देशमा बीपीलाई 10-10 वर्षसम्म जेलमा राखेर भित्रै सडाएर सिद्ध्याउन खोजियो। त्यो पछिल्लो चरणमा आयो भने यो देशमा फेरि तपाईँले कृष्णप्रसाद भट्टराईको हेर्नुहोस्, यो देशमा फेरि रवि लामिछानेको हेर्नुहोस्, यो देशमा फेरि तपाईँले मनमोहन अधिकारीको हेर्नुहोस्, पछिल्लो चरणमा विभिन्न राजा वीरेन्द्रकै हेर्नुहोस्। यो देशमा अलिकति केही गर्न मलाई त्यति धेरै उ गर्नु त छैन, केही गर्न खोजेको जस्तो लाग्ने, केही परिवर्तन काठमाडौँलाई गर्न खोजेको जस्तो लाग्ने बाबुराम भट्टराईलाई नै हेर्नुहोस्। यो देशमा टिक्नलाई नदिनलाई धेरै त्यस्ता शक्तिहरू, आन्तरिक र बाह्य शक्तिहरू नै बढी सलबलाउँछन्। त्यसै स्वरूप अहिले तपाईँले भन्नुभएको, चाहे ती कुनै दलका हुन्, चाहे कोहीबाट प्रेरित हुन्, ती व्यक्तिहरूले हामीमाथि यति मात्रै होइन, यी अहिले मैले भनेका यी व्यक्तिहरूले कत्रा कत्रा ठुला ठुला कारबाहीहरू जनताबाट चाहिँ नसोचेका चिजहरू भोग्नु पर्यो, ती सबै भोग्न सकिन्छ।
ती घटनाको छानबिन गर्नुहोस् न त, अहिले सत्य तथ्य बाहिर ल्याउनुहोस् न त।
अब यी सबै चिजहरू, यी सबै चिजको छानबिन एकै चिजमा, यहाँ सुन्नुहोस् न, यी सबै चिजहरू हामी अहिले हामी हजुरले मागिराख्नु भयो, अहिले हामी
तपाईँले भन्नुभयो मदन भण्डारीको हत्या, राजा वीरेन्द्रको हत्यादेखि विभिन्न व्यक्तिहरूको हत्या, दुखद मरण, उहाँहरूको त्यो उत्खनन गर्दै गर्दाखेरि त्यसो गर्न सक्नुहुन्न। सत्ताको ताला चाबी त तपाईँहरूसँगै छ त।
सुशासन कायम गर्नलाई हामी कानुनलाई कसरी परिवर्तन गरेर नयाँ थप कानुनहरू कति बनाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने बाटोमा अहिले राज्य छ। त्यस कारणले धेरै ठुलो सपना यहाँ बसेर हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर म त अहिले तपाईँले जति मलाई जति पेले पनि जति भने पनि त्यो बाँड्नै चाहँदैनौँ। तपाईँहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल्याङ्कन गर्ने भनेको, समग्र मूल्याङ्कन भनेको 3 वर्षपछि तपाईँहरूले केही आवास पाउनुहुन्छ, 5 वर्षमा धेरै नै पाउनुहुन्छ र अबको 10 वर्षमा 5 वर्षमा हामी नै आवास पाएनौँ भने अर्को वर्षलाई, यहाँ सुन्नुहोस्, 5 वर्षपछि हो, 5 वर्षलाई तपाईँहरूले म्यान्डेट दिनुभयो, हामीले भिजन, हामीले चाहिँ मिसन कहीँ न कहीँ खाका कोरेका छौँ, 3 महिनामा दिन्छौँ।
3 वर्षसम्म 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टी दुर्घटनामा पर्दैन। रासोपामा अहिले मतभेद छ,
हामीले तपाईँहरूलाई 3 महिनामा चाहिँ यति चिजहरू प्राप्त गर्नुहुन्छ यो देशमा, यो पाउनु छै, त्यो त हजुरहरूले भन्नु,
गुट उपगुट छ। प्रधानमन्त्रीले मन्त्रीहरूलाई निगरानी गर्न लगाउने, पार्टी सभापतिलाई निगरानी गर्न लगाउने, सुरक्षाकर्मीहरू परिचालन गर्ने,
त्यो त हजुरहरूले हामीलाई भन्नुभएको अहिले अल्गोरिदम के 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 मिडियाबाजी दोष लाउनु भएको जस्तै यो रवि लामिछानेज्यू र बालेनज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट उपगुट छ भनेर हामीले फुटाउन पाइयो भने फेरि हामीले राज गर्छौँ, होइन भने 5 वर्ष हामी कहाँ गएर बस्ने, भोलि 5 वर्षपछि हाम्रो जेलको बास हो कि हाम्रो उठी बास हो हामीलाई थाहा छैन भनेर डराउनेहरूले बाहिर फिजाएको हौवा हो। यसमा कुनै पनि तुप, यसमा सबै एकमत छ, हामी सबै एकमत छौँ।
त्यसमा खोइ त त्यसमा एकमत, एकद्वार प्रणाली खोइ त।
अहिले तपाईँले मलाई सोध्नुभयो भने अहिले कतिजनाले ओहो डाक्टर साहब तपाईँ किन एउटा मन्त्री पाउनु भएन, म मन्त्री पाउनुभन्दा अहिले नपाएकोमा खुसी छु भनेर भनिरहेको छु। किनभने त्यो जिम्मेवारी अहिले हामीमै यति कानुन बनाउने मन्त्रीहरू आफै त्यो चिजहरू हामीलाई चाहिँ बिजनेस दिने, हामी उहाँहरूलाई बिजनेस दिने र काम गर्नेमा एकदम व्यस्त छौँ। त्यसकारण यो देशले कुनै न कुनै दिन तपाईँहरूले हामीलाई चाहिँ 5 वर्षको खाका कोरेर गन्तव्यमा पुर्याउने चाहिँ एउटा चाहिँ दिशा दिनुहुन्छ है भनेर भन्नुभएको कारणले गर्दा त्यो पक्का पनि पाउनुहुन्छ।
रास्वपा सरकार बनेपछि गरिबहरूको त बिल्लीबाठ लगाउनु भयो, सुकुम्बासीहरूको भागाभाग गर्नुपर्ने अवस्था बनाउनु भयो, सुकुम्बासीहरूलाई बिचल्ली पारेर छोड्नुभयो।
हजुर हजुर, यो बिल्लीबाठ भयो, यो गरिबहरूको बिल्लीबाठ, सुकुम्बासीको बिल्लीबाठ भयो।
वर्षायाममा बाढी पहिरोमा उनीहरूको हालत कस्तो छ र यसैमा म यसैमा थपिहाल्छु।
कुनै दिन हजुरले नै यहाँ सुन्नुहोस् है, कुनै दिन अहिले म पनि हजुरले भन्नुहुन्छ, मैले पनि मेरो आफ्नो अहिले घर छोडेर इन्टरभ्यू दिन आउँदै गर्दा म भरे आफ्नै गाडीमै आएँ, तर गाडीमा आउँदै गर्दा पनि म ढोका खोलेर आउँदै गर्दाखेरि म पानीमा भिजेँ होला।
अनि अर्को कुरा के छ भने
मैले त्यसलाई पानीमा भिजेँ भनेर भनेँ भने त्यो राम्रो हुँदैन। तर यहाँबाट म्यासेज राम्रो जाँदैछ।
घरबारविहीन बनाउनु भयो क्या। विगतमा गरिबको चमेली बोलिदिने कोही छैन भन्नुहुन्थ्यो, अहिले गरिबलाई रुवाइरहनु भएको छ।
अब उहाँ हेर्नुहोस्, उहाँहरूले भोलि तपाईँहरूले भोलि यही टेलिभिजनबाट हजुरले अहिले भनेको स्वरमा, अहिले हजुरले भन्नुभएको स्वरमा, अहिले
नेपाल हाँसेको हेर्न चाहन्छौँ भन्नुहुन्थ्यो, नेपालीलाई रुवाइरहनु भएको छ। अनि मलाई बोल्न दे सरकार, बोल्नेहरूको मुख थुन्दे सरकार। अहिले
हजुरले भन्नुभएको स्वरमा भोलि यही टेलिभिजनबाट धन्यवाद सरकार, मैले अच्युतम लामिछानेलाई यहाँबाट इन्टरभ्यू लिँदाखेरि यस्ता प्रश्नहरू सोधेर गल्ती गरेछु भनेर तपाईँले माफी माग्ने दिन नआओस्। किनभने उहाँले अहिले सुरु भयो,
म त त्यो दिनको प्रतीक्षामा छु, त्यो दिनको कल्पना गरिरहेको छु।
आजको मितिमा हामीले आजको मितिमा तपाईँहरूले यति छिटो हामीलाई सहयोग गर्नुहोस्, त्यहाँनिर विभिन्न समितिहरू बनाएर चाहिँ त्यहाँका रिपोर्टहरू दिनुहोस्।
जनता खुसी होउन्, सुखी होउन्।
हामी तपाईँहरूले रिपोर्ट दिएको विथिन 7 दिनमा हामी उहाँहरूलाई चाहिँ के अरे लाल पूर्जा दिन्छौँ भनेर हिजो भर्खर मन्त्रीज्यूले यति यतिवटा जिल्लामा यति यतिवटा लाल पूर्जा वितरण गरियो भनेर भनिरहनु भएको छ। स्थानीय सरकार हाम्रो छैन, त्यहाँ सहयोग गर्नु पर्यो। उहाँहरूले सहयोग गरिदिनु भयो भने, किनभने हामीले त्यहाँ गएर कलम चलाएर उहाँहरूको हात समाउन सक्दैनौँ। ती सुकुम्बासीहरूलाई चाहिँ कसरी लाल पूर्जा दिने, अब बाँकी काम के हो, हाम्रो जिम्मेवारी के हो भनेर उहाँहरूले सम्झिदिनु भयो भने अनि बाँकी काम केन्द्रले गर्ने। केन्द्र अधिकार त आफ्नो कार्यक्षेत्र त सबै कानुनले त छुट्याएर दिएको छ नि हामीलाई।
वर्षौँदेखि मिलेर बसेका नेपाली जनतालाई अहिले एक आपसमा भिन्न बाध्य बनाउनु भएको छ।
हजुर, कसले
हिन्दू धर्मको नाममा, मुस्लिम धर्मको नाममा तपाईँहरूले रच्नु भएको रहेछ होइन षड्यन्त्र।
हामीले हो
नेकपा एमाले भनिसक्यो त, आफै धामी आफै कुनी के,
होइन, हजुरहरूले हामीले चाहिँ त्यो हामीले रचेको हो भनेर,
जातीय द्वन्द्व, साम्प्रदायिक द्वन्द्व,
त्यो हामीलाई रचेको हो भनेर हजुरले चाहिँ त्यस्तो लाग्छ भने होइन, त्यसको प्रमाणसहित दिनु होला। हामीले के रचेर यो देशमा चाहिँ त्यो यहाँ मुस्लिम यहाँ हिन्दू भनेर जुधाउनको लागि लाग्छ होला। अहिले तपाईँलाई चाहिँ वास्तवमै एकछिनपछि हजुरले कमेन्टमा हेर्नु होला, म माफ मागेर भन्छु, तपाईँलाई गाली गर्ने गरी आम नागरिकले कमेन्टमा तल यो एकछिनपछि बजेपछि नआओस्, कस्तो प्रश्न गर्नुभयो होला, कस्तो प्रश्न गर्नुभयो होला भनेर एकछिनपछि तपाईँलाई नै भन्छ।
त्यो त तपाईँहरूले अरिङ्गाल परिचालन गर्नु भएको छ नि त। कोहीले घोषणा गर्न सक्नुहुन्छ है?
राष्ट्रिय स्वतन्त्र पार्टीले
परिचालित व्यक्तिहरू त्यति धेरै छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो हामीले आज पनि भनेका छौँ, हामीलाई माया गर्ने घन्टी, हामीलाई माया गर्ने घन्टीका साथीहरूले मात्रै।
विरोधीहरूको मुख थुनिदिइहाल्ने, विरोधीहरूलाई बोल्न नदिने, आफ्नो मत राख्न नदिने, गाली गरिहाल्ने, आलोचना गर्ने, भित्तामा पुर्याउन खोज्ने।
यहाँ हेर्नुहोस्, हामी हजुरलाई भन्छौँ, म अहिलेको कुरा म हिन्दू, त्यो हिन्दू र मुस्लिमको कुरा हामीलाई आम निर्वाचनमा हाम्रा सदस्य लिएका साथीहरूले मात्रै, शुभेच्छुक साथीहरूले मात्रै भोट हाले भए हाम्रो भोट जम्मा 1.5 लाख, हाम्रो भोट हामीले प्राप्त गरेको मत 52 लाख छ। त्यसकारण हामीले कसलाई उचाल्यौँ होला? ती सबै धेरैभन्दा धेरै अधिकांश हाम्रो मत बढ्दै गर्दा हिजो कसैको मत घटेको छ, तपाईँले डेटामा हेर्नुभयो भने।
अहिले घटनाको जिम्मा प्रधानमन्त्री र गृहमन्त्री लिनु पर्दैन?
हजुर होइन, घटना होइन, घटनाको जिम्मा हामीले पूर्ण रूपमा यो देशमा, यो मात्रै होइन, यो खतरा छ, म हजुरलाई भन्छु, यो खतरा छ, मैले हजुरलाई भने यो देशमा यो मात्रै होइन, बालेन र रविलाई फेल गराउन योभन्दा ठुला ठुला षड्यन्त्रहरू रच्ने चाहिँ यहाँ विभिन्न, मैले अहिले पनि भनेको छु, आन्तरिक र बाह्य शक्तिहरू छन्।
4 जना व्यक्तिहरू मरे, हत्या गर्यो, गोलीबाट हत्या भएको छ, जनताको ज्यान गएको छ।
ती शक्तिहरूसँग जुझ्नको लागि आम नेपाली नागरिक तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, तपाईँहरू कहिले पनि विभाजित नहुनुहोस्। कोही राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो देशमा, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कोही पनि यो देशमा मुस्लिम, कोही पनि हिन्दू, कोही बुद्धिस्ट, कोही जैन, कोही किराँत, कोही छैन।
त्यसो भए अहिले पनि बाहिर र आन्तरिक षड्यन्त्रले यो सबै घटनाक्रम भइरह हो।
हामीसँग एउटै नेपाली नागरिक गोजीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि त्यो आँखाले हेर्दैन। त्यसकारण तपाईँहरूमाथि यस्ता खालका घिउ थपेर आगो सल्काएर यो देशमा फेरि चाहिँ हामीलाई चाहिँ फेलियर गराउन खोजेर अनि अर्को खालको त्यही हिजोकै पुरानो चाहिँ यहाँ राज्य सत्ता ल्याएर लादेर हामीलाई 100 वर्षपछि फर्काउने चिजमा हामी हेर्नुहोस्, हामी हो, लाग्छ लाग्छ लाग्छ।
तपाईँहरू हिंसा भड्काउन चाहनुहुन्न अहिले? हिंसा भड्काउन चाहने त तपाईँहरू हो नि त। तपाईँले पनि विगतमा प्रधानमन्त्रीलाई चिमोटेर
यो देशमा हिंसा भड्काउनेहरूलाई, यो देशमा हिंसा भड्काउनेहरूलाई, यो देशमा हिंसा भड्काउनेहरूलाई चिमटेर भए पनि सजग गराउनुपर्छ भनेर त्यतिखेर मैले बोलेको हुँ।
हत्यासम्मको कुरा गरे होइन? तपाईँ विवादित आलोचित बन्नुभयो होइन?
त्यतिखेर पनि भनेको छु, यदि केही भएको छ भने मलाई
चिमोटी चिमोटी सत्ताबाट गलत्याउने
छ भने मलाई त्यतिखेर पनि भने, मैले त्यतिखेर बोलेँ, हामी उतिखेरै केही गल्ती भयो भने हामी माफ पनि माग्न सक्छौँ। त्यो अवस्थामा यदि कसैलाई यो शब्दले मैले भनेको यो सरकारलाई चिमोट्ने भनेको सजग गराउने, यो सरकारलाई सजग गराउने, यो सरकार चाहिँ काम गर्नु पर्यो भनेर भनेको चाहिँ एउटा साङ्केतिक रूपमा बोलिएको थियो।
प्रधानमन्त्रीलाई त्यसो भन्नुभएको थियो तपाईँले।
त्यतिखेर पनि मैले केही भोलिपल्टै पर्सिपल्टै मैले सायद मिडियामै आएर यहीँ पनि हो कि अरू मिडियामा पनि मैले तुरुन्तै त्यतिखेर यदि कसैले यसलाई उल्टो परिभाषा बुझ्नु भएको छ भने त्यो मैले बोलेको हो, त्यसलाई माफ पनि गरिदिन सक्नुहुन्छ, मैले माफ पनि माग्छु भनेको छौँ।
अहिले प्रधानमन्त्री गृहमन्त्री विरुद्ध त्यसो भन्यो भने मन चसक्क हुँदैन?
हामीलाई होइन, आम नागरिकले बोल्ने कुराहरू त अहिले पनि बोलिराख्नु भएको छ होइन। अब मन चसक्क भन्दा पनि हामीले कसरी हो उहाँहरूलाई चाहिँ अब डेलिभरीमा बाट सन्तुष्ट पार्नको लागि हामी अगाडि बढ्नुपर्छ।
घटनाको जिम्मा त लिनु पर्यो नि होइन?
घटना सरकार भइसकेपछि सरकारले लिनुपर्ने, सरकारमा हामी छौँ, 2/3 सरकार छ, सरकारमा हामी छौँ।
आत्मदाहदेखि सरकारको कारणले, सरकारले लिएको नीतिको कारणले, एक्सन लिन नसकेको कारणले, डेलिभरी दिन नसकेको कारणले आत्मदाह गर्नु परेको, आत्महत्या गर्नु परेको गरिब नेपाली जनता बेलैमा छ नि, गाँस बास कपास नपाएको, मृत्युवरण गर्नु परेको, त्यो जिम्मा त लिनु पर्यो नि।
घटनाको यहाँ चिजहरू हाम्रो काहीँ केही म अझै पनि भन्छु, यदि हजुरले प्रश्न सोध्दै गर्दा हामीले डेली होइन, हजुरले प्रश्न सोध्दै गर्दा हामीले डेलिभरी दिन नसकेर आत्मदाह भएको हो, हामीले विकास गर्न नसकेर यति छिटो समयमा यो भएको हो भने म आम नागरिकलाई अझ पनि धैर्य गर्न चाहिँ भन्छु, म पनि एक छाक खाउँला, आम नागरिक पनि बरु हामी दुःखले एक छाक खाउँ, हामी दुःखै गरेर बसौँ, देश चाहिँ बनाउनै पर्छ, सँगै मिलेर बनाउनु पर्छ। माफ गर्नुहोला, ठ्याक्कै अहिले तपाईँले प्रश्न सोध्नु भएको जसरी माग्नु भएको देश चाहिँमा चाहिँ हामीले आश लाग्ने गरी पुर्याउनलाई, त्यसको आशा मात्र जीवित गराउनको लागि र त्यो बाटोमा हिँडाउनको लागि हामीलाई 5 वर्ष न्यूनतम यो 5 वर्ष हेर्नुहोस्, अनि 5 वर्षपछि तपाईँहरूलाई काहीँ न काहीँ आशाको किरण पलायो भने थपिदिनुहोस्, होइन भने हामी धेरै अधिकांश हामी आफै बाहिरिन्छौँ, अनि त्यो पछि पनि कोही ल्याउन पर्यो भने पनि हामी आफै अरूलाई भोट हालौँला, तर आधी पेट खाएर भए पनि यो सरकारलाई सहयोग गर्नुहोस्। अहिले पेट्रोल टाउकोमा कसैले पनि आफ्नो जिउमा नछर्किनुहोस्। म यहाँबाट विनम्र हात जोडेर आम नागरिकलाई भन्छु, यो चाहिँ त्याग गर्ने पुस्ता हो। अहिले हामीले त्याग गर्न सकेनौँ, सबै माग मात्रै गऱ्यौँ भने यो देश अर्को 100 वर्ष पछि धकलिन्छ। त्याग गरौँ।
रास्वपालाई सत्तामा टिकाइरहनको लागि त्याग गर्नु पर्यो।
हामी सांसदहरू सांसदको ठाउँबाट त्याग गर्छौँ, हामी यहाँबाट त्याग गर्छौँ।
भोक भोकै प्यास लिएर, न पानी न ग्यास, त्यस्तो अवस्थामा पनि भोक भोकै बस्नु पर्यो होइन?
मैले प्रधानमन्त्रीलाई भनेको छु, मैले प्रधानमन्त्रीलाई भनेको छु राति 12 बजेसम्म।
तर बालेन सरकार ढल्नु भएन।
सर यहाँ हेर्नुहोस्, कहिलेकाहीँ मलाई यहीँ पनि शङ्का लागिरहेको छ।
तपाईँहरूको बटम लाइन
अहिले मैले शङ्का गरेको आन्तरिक र बाह्य शक्तिहरू जसरी चाहिँ यो देशमा सलबलाएर चाहिँ यो देशलाई फेलियर गराउन लागेको छन् भन्ने छ। अहिले हामी प्राइम टिभीमै छौँ, के मलाई तपाईँको प्रश्नमा कहिलेकाहीँ तपाईँले पनि सहयोग गर्नुपर्छ होइन भने तपाईँमाथि पनि यो प्रश्न शङ्का छ।
तपाईँहरू उत्तरदायी त बन्नु पर्यो नि त, जनताप्रति उत्तरदायी जवाबदेही बन्नु परेन?
तपाईँ पनि जनतालाई उचालेर यो देश बिगार्न त मलाई प्रश्न सोधिराख्नु भएको छैन होइन। मलाई सुन्नुहोस् न, तपाईँ पनि यो देशलाई फेरि यस्तै गरी अर्को आगो लाउनलाई तपाईँ होइन, वाचडग हो, एकदम राम्रो छ।
सत्ताको नेतृत्व गरिसकेपछि सत्तारूढ सांसदहरूले जवाब दिनु परेन? हामी त वाचडग हो, आगो लगाएको आरोप त तपाईँहरूलाई लाग्छ नि।
त्यसका 5 वर्ष मैले तपाईँलाई हात जोडेर भनेको छु, हामी 5बाट 6 वर्ष माग्दैनौँ।
भदौ 23 र 24 गतेको घटना घटाउने तपाईँहरू होइन?
अब यस्तो होइन, त्यसको भदौ यहाँ सुन्नुहोस् न, भदौ 23 र 24 गतेको घटना पछाडि आम नागरिकले मत जाहेर गरेर कसले घटाएको हो कसले घटाएको होइन भनेर त त्यो त उहाँहरूले आफ्नो मत मार्फत स्याबासी र चाहिँ कसलाई स्याबासी दिने कसलाई चाहिँ निरुत्साहित गर्ने काम उहाँहरूले गरिसक्नुभयो।
रास्वपाका सांसदहरूलाई आरोप लाग्दैन? अनि प्रश्न मिडियामाथि तेर्साएर उम्किन पाइन्छ?
त्यस कारण यसको हामीले धेरै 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 यो उचालिराख्नु पर्दैन।
देश जलाएर खरानी बनाएर आउनुभयो भन्ने आरोप त तपाईँहरूलाई लागिरहन्छ।
धेरै यो हामीले होइन, यो एउटा भाइ बहिनीहरूले चलाएको आन्दोलन, उहाँहरूसँग नेतृत्व थिएन, त्यो अनियन्त्रित त्यो नेतृत्वलाई बिना नेतृत्व बिना अलि अपरिपक्व तर देशले आफूले चाहिँ एउटा भोलिको भविष्य सुनिश्चित खोजेका ती भाइ बहिनीहरूलाई 24 गते यस्तै अहिले जसरी पनि केही न केही काहीँ न काहीँबाट परिचालित भएर जानेर नजानेर अहिले पूर्वमा सल्केको आगो जस्तै त्यस्तै त्यस्तै खालका शक्तिहरूले 24 गते केही न केही घटाए। ती जेनजी भाइ बहिनीहरूले चाहिँ 24 गते ती चाहेर केही अन्जानमा गयो होलान्, केही अन्जानमा गयो होलान्।
रास्वपाका धेरै नेता सांसदहरूलाई खराने ग्याङ भन्छ नि त। खराने ग्याङका नेता नाइके
होइन, भन्न त यो देशमा के भन्दैनन् र हामीले भन्न त के भन्नु, अब भन्न त हामीलाई के बाँकी छ र?
सिंहदरबार जलाउनु गएको, संसद भवन जलाउनु गएको, राष्ट्रपति भवनदेखि अख्तियारदेखि सर्वोच्च अदालतदेखि नेताहरूको घरसम्म
हजुर होइन, भन्न त हामीलाई केही पनि बाँकी छैन। अब हामीले उहाँहरूले हामीलाई भन्नुभयो भनेर हामीले अहिले सरकारमा अभिभावकीय भूमिकामा छँदै रहँदाखेरि हामीले अरू दलहरूलाई त्यसरी फेरि आरोप लाएर आम नागरिकमाथि हामीले उ गर्नु हुँदैन। हामी अभिभावकीय भूमिकाबाट अगाडि बढ्नुपर्छ। त्यस कारणले सबै तपाईँहरूले भन्न पाउनुहुन्छ, सकभर हामी एक अर्कामा आम नागरिक सबैजना मिलेर अगाडि बढौँ। अहिले पूर्वमा खोजिएका यी दुष्प्रयासहरू नगरौँ। हामीले आफूले आफूले नजानेर कसैको उक्साहटमा हामी दुःख पाऊँ। पृथ्वीनारायण शाहले जोडिदिएको बनाइदिएको यो राज्य हामीले त्याग गरेर, हामीले धेरै विकास भोगेर सुख भोगेर होइन, हामीले त्याग गरेर उहाँले चाहिँ एकीकरण गर्नुभयो। हामी चाहिँ त्यागी आम नागरिक, यो सरकार हामी चाहिँ त्यागी चाहिँ पुस्ताको रूपमा हामीलाई चरित्र गरेर इतिहास लेखेर हामी जाउँ। मलाई थाहा छैन अच्युतम लामिछाने लगायतको अहिलेको भाइ बहिनीको पुस्ताहरूले धेरै विकास यहाँनिर चाहिँ सुख भोग्न पाउँछ भनेर, तर अर्को पुस्ताले सुख भोग्ने गरी हामीले चाहिँ त्याग गर्न आएको पुस्ताको रूपमा हामीलाई चित्रण गरौँ र हामी त्यसरी अगाडि बढौँ। त्यसको लागि मैले सहयोगको अपिल गर्छु आम नागरिकलाई। यसरी उचालिएका पूर्वमा देखिएका यी घटनाहरू र व्यक्तिगत घटनाहरू तपाईँलाई उचालेर आएको खण्डमा हामी कोही पनि नलागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा आम नागरिकको पक्षमा छ। कुनै पनि घटना, कुनै पनि मिडियामा आएका कुराहरूलाई हामी विश्वास गरेर नलैजाउँ। तपाईँहरूसँग हेलो सरकार अगाडि छ। हामी हरेक क्षेत्रमा लगभग लगभग 182 जना त हामी सांसदहरू छौँ
रास्वपाका नेताहरू बाहेक अरूले भनेको कुरा विश्वास नगरौँ।
होइन। अहिले लगभग लगभग एउटा चिज म भन्छु ल, संसदमा धेरै साथीहरू हुनुहुन्छ रास्वपा बाहेकका पनि, केही यदा कदा थोरै हुनुहुन्छ होला।
यही होइन तपाईँहरूको लोकतन्त्र?
हामी अहिले यति मित्रवत संसदीय भूमिकामा चाहिँ लगभग लगभग योभन्दा अगाडि कुनै पनि सरकार चाहिँ मैले धेरै 46 साल पछिको लगभग लगभग सबै संसदहरू यस्तै गरी बसेर मैले सबै टेलिभिजनमा कतिलाई भेटेर हेरेको छु। मलाई लाग्छ एकदम मित्रवत व्यवहार यति छ कि हामी एकै ठाउँमा बस्दाखेरि अहिले सबैजना उहाँहरूलाई अलिकति काहीँ पिन्च हुन्छ कि भनेर हामी हरेक समितिको बैठक लगाए संसदबाट बाहिर आएर चिया खाँदा पनि काहीँ उहाँहरूलाई असजिलो भयो कि भनेर हामीले बुझेर कुरा गर्छौँ। उहाँहरूले पनि हामीलाई गर्नुहुन्छ के होइन, केही केही
संसदमा छेडखानी हुन्छ त? एकले अर्कालाई आक्षेपित गर्ने, आरोपित गर्ने, सत्तारूढ सांसदहरू नै प्रतिपक्षी जसरी प्रस्तुत हुने,
होइन, केही केही प्रवृत्तिहरू एउटा दुईटा यदा कदा आफ्नो दलको कुराहरू कसैले भनेको कुराहरू बोल्नुपर्छ मान्नुपर्छ भनेर होला।
व्यवहारिक नबन्ने, अपरिपक्व बन्ने।
अब यो प्रवृत्तिलाई फेरि आम नागरिकले इन्कार गर्छ ल। मैले नचाहेको होइन, म अझ पनि भन्छु, अहिले तपाईँ हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको गगनज्यूले, सभापतिज्यूले कति पोजिटिभ सन्देशहरू दिइराख्नु भएको छ। अब यो पोजिटिभ सन्देश दिएर आम नागरिकको मन जित्ने पार्टी मात्र यो देशमा स्थापित हुन्छ। जसले जसलाई धेरै गाली गर्छ, जसले जसलाई होच्याउँछ, चाहे टेलिभिजन होस्, चाहे संसद होस्, चाहे जुनसुकै ठाउँमा होस्, अब नबुझ्ने आम नागरिक कोही छैन। एउटाले अर्कोलाई
त्यसमा काङ्ग्रेस चाहिँ परिपक्व छ।
रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछ, गगन थापाको भूमिका निष्पक्ष छ।
अहिले पछिल्लो चरणमा गगनजीको अहिले गगन अरूको भन्दा समग्रमा सबैको भूमिका अलिक पोजिटिभ हुँदै आछ। समग्रमा अहिले पूर्वमा नै देखिहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीले पनि त्यसलाई नेतृत्व गरेर अगाडि बढाउनु भयो, प्रधानमन्त्रीज्यूले पनि आफ्नो वक्तव्य निकाल्नुभयो, सबैले पोजिटिभ सन्देश दिएर राज्यप्रति अगाडि बढ्नु भएको छ। त्यसमा पनि सबैभन्दा बढी परिपक्व चाहिँ अहिले पछिल्लो चरणमा गगनजी धेरै नै सच्चे र अब सकारात्मक चाहिँ सन्देशका साथ राजनीति गरिएन, आक्षेप, लालचना, दोषारोपण गरियो भने आम नागरिकहरू सूचनाबाट विमुख हुन्न। अब हामीले पढा चिजले उहाँहरू पढेर त्यति मात्रै पढेर बस्नुहुन्न, यो असीमित छ यो सिकाइको ठाउँ, त्यस कारणले अब हामी यो बाटो जानुपर्छ भनेर सायद उहाँले बुझिसक्नु भएको छ। अब जसरी जसले त्यो लाइनबाट बुझ्छ त्यो दलले मात्रै राजनीति गर्न सक्छ, अरू दलले अरूलाई खुट्टा, म आफैले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब चाहिँ हामी कसैलाई पछार्ने, लडाउने, सिद्ध्याउने गर्न थाल्यौँ भने यो पनि त्यस्तै रहेछ भन्ने हुन्छ। त्यसकारण कोही अब आम नागरिक लड्दै गऱ्यो भने त्यो लडेको नागरिकको गोजीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, बिल्ला, पर्ची होइन कि त्यो लडेको एउटा चाहिँ आम नागरिकको गोजीमा नेपाली नागरिकता छ। त्यसकारण त्यसलाई पनि दुख्यो होला, चोट लाग्यो होला बनाउने चाहिँ।
अहिले समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण के छ भने नि, सुन्दा अप्रिय लाग्ला, तर केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश।
हजुर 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 होइन, त्यो अब कसैले भन्नुभयो होला, हिजो कुनै बेलामा कुनै अग्रज नेताहरूले नै भन्नुभएको थियो हामीलाई केटाकेटी नै देख्नुहुन्थ्यो, तर आजको सोच धेरै अगाडि छ। पुरानो सोचले चाहिँ भन्ने लगभग लगभग त्यही नै हो। अहिले हामीले गरेको धेरै कामहरू चाहिँ उहाँहरूलाई मन नपर्न पनि सक्छ। जबसम्म त्यो एउटा इतिहासले चाहिँ साँच्चीकै बदलावमा पुर्याउँदैन, त्यो एउटा चाहिँ बदलिसकेपछि साँच्चीकै त्यो निष्कर्षमा पुगिसकेपछि त्यतिखेर मात्रै स्वीकार्य हुन्छ। र हरेक चिज चाहिँ तपाईँ हाम्रो कार्यकालपछि अथवा चाहिँ कोही व्यक्तिको मृत्युपछि त्यसको गहन समीक्षा हुन्छ र इतिहासमा योले राम्रो गर्यो भन्ने चिज चाहिँ त्यतिखेर निस्किन्छ। अहिले त हामी प्रतिस्पर्धामा भएको कारणले गर्दा कतिले कतिलाई सिद्ध्याउन खोज्नुहुन्छ।
अहिले धेरै रास्वपा सांसदहरू, रास्वपा वासिङ मेसिन त होइन, आउने बित्तिकै सबै चकाचक हुने सफा हुने त होइन।
होइन। हजुर हजुर हजुर
धेरै व्यक्तिहरू अभियन्ता छन्, कोही होइन, कोही विभिन्न पृष्ठभूमिबाट आछन्।
हजुर
त्यो धङधङ्गी चाहिँ कायमै रह्यो क्या। जस्तो तपाईँकै पार्टीको सांसद राजु पाण्डेले नेपाली सेनाको अधिकृतमाथि गरेको व्यवहार हेर्नुहोस्।
होइन यस हजुर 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 हुँदा हुँदै पनि हामी पनि
प्रधानमन्त्रीले आपत्ति जनाउनेदेखि लिएर जङ्गी अड्डाले असहमति जनाउनेदेखि लिएर विषय बाहिर ल्याउनेदेखि लिएर प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरेर असन्तुष्टि नै जाहेर गर्नुभयो।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा जिम्मेवार व्यक्तिको हैसियतले हामीले कुन कुन ठाउँमा कहाँ कहाँ हाम्रा गल्ती कमी कमजोरीहरू भएका छन्, त्यो क्षमा याचना गर्न लायक छन् भने क्षमा चाहिँ मागेर चाहिँ त्यो क्षमा प्रार्थी भएर हामी अगाडि बढ्नु पर्ला। होइन भने ती कानुनी कठघरामा आउने छन् भने, कति त्यस्ता गल्ती छन् भने हामी कोही कसैलाई नि, चाहे ती मन्त्री हुन्, चाहे ती सांसद हुन्, चाहे ती राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि जिम्मेवार भूमिकामा रहेका व्यक्तिहरूलाई त्यो बराबरको सजाय लिएर आम नागरिकप्रति लोयल भएर काम गर्ने चाहिँ हाम्रो चाहिँ विशेष ध्यान हुनुपर्छ र हाम्रो जिम्मेवारी त्यही हो। त्योभन्दा बाहिर बसेर हामीलाई काम गर्ने छुट छैन। यदि कसैले गर्नुभएको छ भने तपाईँहरू छिटो सच्चिनुहोस्, माफी माग्न लायक हो भने माफी माग्नुहोस्, चाहे जुनसुकै लेभलमा होस् त्यो गर्नुपर्छ।
रास्वपाका सांसदहरू, मन्त्रीहरू जो भए पनि कारवाही गर्नुहुन्छ। नेपाली सेना र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सम्बन्ध बिग्रियो, सिसियो।
हजुर हजुर छैन, सबै सरकारका अङ्गहरूसँग त छैन होइन, त्यस्तो मतभेद अब हामीले बुझेको व्यक्तिगत रूपमा प्रधानमन्त्रीसँग त त्यस्तो हामीले केही नै बुझेका छैनौँ।
प्रधानमन्त्री र प्रधान सेनापति बीच मतभेद।
यो देश बिना सेना त अन्तिम सशस्त्र तपाईँ हामी राजनीति गर्ने होस्, यो सबै चिजलाई यो देशलाई जोगाउनको लागि त सबैभन्दा ठुलो शक्ति नै काहीँ छ भने नेपाली सेनामा नै छ। त्यो पछि नै सरकार हो, यो जोगिएको त्यो टेरिटोरीभित्र अनि राज्यले त सुविधा दिने हो नि त। भनिसकेपछि नेपाली सेनासँग सम्बन्ध बिगारेर अनि नेपाली सेना अलग अनि यो सरकार अलग, बालेनजी अलग भनेर त हामी कहीँ पनि पुग्दैनौँ। हामी त्यो त गर्नै हुँदैन, त्यो छैन।
रास्वपा सरकार दुर्घटनामा चाहिँ पर्छ कि पर्दैन?
धेरैले पार्न खोज्छन् तर हामी पर्न दिँदैनौँ, पर्न हुन्न।
रास्वपामा त गुटै गुट छ, त्यो त महाधिवेशन, प्रदेश अधिवेशन।
गुट त छैन, गुट त छैन, गुट त छैन। यस्तो चुनावमा गइसकेपछि होइन, चुनावमा गइसकेपछि एउटा इच्छा जाहेर
तपाईँकै हकमा हेर्नुहोस् न, चुनावमा प्रतिस्पर्धा गरेर तपाईँ संस्थापक पराजित हुनु पर्यो। गुटको अवस्था, गुटको पराकाष्ठा।
गरेर चुनावी प्रतिस्पर्धामा आउने र आफूले आफूलाई अब्बल बनाउँदाखेरि कतिको सोच विवेक प्रयोग गरेर मैले अगाडि लाने भन्ने हो। भोलि त्यसैले फेरि पार्टीमा मूल्य मूल्याङ्कन गर्छ। यदि कसैले काहीँ गुटको चाहिँ त्यो प्रयास गरिएको छ भने त्यो फेरि पार्टीका साथीहरूले मूल्य मूल्याङ्कन गरेर आउने अधिवेशन होस्, आउने चुनाव होस्, हरेक ठाउँमा त फेरि त्यसको समीक्षाका साथ उहाँहरूलाई साइजमा राखिहाल्नुहुन्छ। त्यसकारण
प्रधानमन्त्री बालेन्द्र शाहलाई नै अङ्कुश लगाउनु खोज्दै हुनुहुन्छ नि त तपाईँहरू।
हामीले
रास्वपाको विधान हेर्नुहोस्, सभापतिले चाहँदाखेरि तुरुन्त दलको नेता परिवर्तन गर्न पाउने,
प्रधानमन्त्री त्यो प्रधानमन्त्रीको लागि
यो त अविश्वास।
त्यो रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहको लागि होइन। रवि लामिछानेज्यू भनेको अहिले त्यो पार्टीले बनाएको एउटा चाहिँ कानुन हो, विधान हो। पार्टीले विधान बनाउँदाखेरि आजको एक दिन होइन, सयौँ वर्षको लागि सोचेर बनाउनुपर्छ। त्यो भोलि त्यहाँनिर हजुर पुगे पनि, म पुगे पनि, जो पुगे पनि कोही सरकारको सभापति बाहिर हुँदा अथवा एउटा सरकार पार्टी र सरकार अलग अलग कुरा हो। जबसम्म सरकारले राम्रो डेलिभरी गरिरहँदाखेरि रवि लामिछाने जतिको त्याग गर्ने व्यक्ति आजसम्म, त्यही भएर बीपीसँग उहाँलाई दाँजिएको अवस्थामा अब त्यहाँबाट फेरि
डाक्टर स्वर्णिम वाग्लेले त बीपी कोइरालासँग तुलना गर्नुभएको थियो, तपाईँले पनि रवि लामिछानेलाई बीपी कोइरालासँग तुलना गर्नुहुन्छ?
हजुर। पछिल्लो चरणमा उहाँ बीपी पथको मध्यम लाइनमा हुनुहुन्छ। अब त्यो लाइन अहिले मैले भने नि त, त्यो लाइन निष्कर्षमा पुर्याउनलाई अब केही समयपछि यो उहाँको यो सबै चिज उहाँले अहिले गर्नुभएको चिजमा जब उहाँ आफ्नो ठाउँमा रहनुहुन्छ त्यसैले नै उहाँलाई बीपी पथको अन्तिम लाइनमा पुर्याउँछ। सायद त्योभन्दा पनि अग्रणी भूमिकामा पुर्याउन नि सक्छ।
रवि बालेन बीच फाटो आउँदैन, रास्वपा दुर्घटनामा पर्दैन, सरकार दुर्घटनामा पर्दैन।
त्यो त कदापि आजको मितिमा यो बाहिर आएका अफवाह मात्रै हुन्, हामी आफै साक्षी छौँ। रविजीको त्याग, बालेनजीको काम गर्ने एउटा नबोली नबोली हिजो बोलेर बिगारेको देशमा नबोली नबोली चाहिँ एउटा मूर्ति कुदिरहेको बालेनले अहिले त्यो मूर्ति बनाउँदै जाँदा मूर्ति राम्रो राम्रो नदेखिन सक्छ, राम्रो नदेखिन सक्छ। त्यो मूर्ति हेर्नु होला, 5 वर्ष उहाँले नबोलिकन बनाइरहनु भएको मूर्ति 5 वर्षपछि त्यो मूर्ति बुद्ध हाँसेको मूर्ति देखिन्छ। अनि त्यतिखेर बालेनजीलाई सबैले चाहिँ ताली पिट्न थाल्नुहुन्छ, रविजीलाई सबैले स्याबासी दिएर समर्थन दिन थाल्नुहुन्छ। त्यो दिन मात्रै थाहा हुन्छ। अहिले मूर्ति कुद्दै जाँदा कता एउटा हात नभएको जस्तो, कता खुट्टा नभएको जस्तो, खुट्टा बने पनि त्यहाँ औँला नभएको, यस्ता यो कुद्ने क्रममा भएका चिजहरू हुन्। यसलाई त्रुटि नसम्झिनु होला। 5 वर्षमा त्यो बुद्ध हाँसेको मूर्ति बालेन सरकारले रविजीको सहयोगमा बनाएर आम नागरिकलाई पस्किनु हुनेछ। त्यो तपाईँले किनेर राखौँ
जाँदा जाँदै सरकारलाई तपाईँले 100 नम्बर दिनुभयो, संसदलाई पनि 100 नम्बरै दिनुहुन्छ?
संसदमा हामी युवा छौँ, यङ छौँ, केही जानेर नजानेर भए गरेका हाम्रा गल्तीहरू बोल्ने क्रममा भएका छन्, तर इमान्दारिताको कडीले त्यसलाई हेर्ने हो भने कसैले पनि त्यो इमान गुमाउनु भएको छैन। नजान्दाखेरि हामीसँग अभ्यास छैन, त्यसैले गरेको कारणले गर्दा सबै संसदहरूले पनि सचेर काम गर्नुपर्छ। सबैजना इमान्दारी हुनुहुन्छ, बोल्ने क्रममा काहीँ कतै चिप्लेका छौँ, भोलि हामी पनि चिप्लिन सक्छौँ। ठुला ठुला अग्रज 10-20 वर्ष नेता गरिसकेका, सांसद भइसकेका व्यक्तिहरू पनि चिप्लिनु भएको छ।
समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो।
जनता जान्न चाहन्छ।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.